कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि गोपस्त्री परिवेष्टतो विजयते गोपालचूडामणि। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। समादरणीय भक्त भागवतहरू, आज 2080 साल मङ्सिर महिनाको 22 गते शुक्रबार, तदनुसार मङ्सिर कृष्ण एकादशी तिथि। व्रतहरूमा अति उत्तम मानिएको व्रत, पवित्र व्रत एकादशी व्रत। धेरै व्रतहरूको पनि धेरै व्रतहरूको फल एउटै तिथिले दिने तिथि एकादशी तिथि। हामीहरूले अरू धेरै व्रत गर्न नसके पनि, धेरै पुण्य आदि गर्न नसके पनि, धेरै व्रत आदि गर्न नसके पनि एउटा पवित्र एकादशीलाई श्रद्धापूर्वक मान्यौँ भने, श्रद्धापूर्वक व्रत गर्यौँ भने, अझ विशेष गरेर घर गृहस्थले गर्ने धेरै कर्तव्यहरू छन्। ती धेरै कर्तव्यमध्ये सबै कर्तव्य, सबै कर्म घर गृहस्थले गर्न भ्याउँदैन र सक्दैन। तिनै गृहस्थलाई विशेष गरेर लक्षित गरेर यो एकादशी तिथि श्री भगवानले दया गरेर, कृपा गरेर दिनुभएको हो। कमसेकम 15 दिनमा एकचोटि समय निकालेर भए पनि यो गृहस्थले, सद्गृहस्थले भगवत आराधना गरोस्, व्रत गरोस् भनेर यस्तो पवित्र तिथि हामीले पाएका हौँ। एकादशी भनेको 11 नम्बरमा पर्छ। हामीहरूसँग पनि 10वटा इन्द्रिय छन्, 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, र यी 10वटा इन्द्रियलाई निग्रह गर्नेवाला, 10वटा इन्द्रिय रूपी घोडालाई चलाउनेवाला, जो घोडा चलाउनेवाला रथी छ, हो त्यो रथीलाई मन भनिन्छ। त्यही 11 नम्बरको रथी जो हाम्रो मन छ, यो मनलाई भगवानमा लगाएर भगवानको चिन्तन गरेर, आफ्नो स्वरूपको चिन्तन गर्दै, ईश्वरको चिन्तन गर्दै, जगतको चिन्तन गर्दै, परमात्माको चिन्तन गर्दै कमसेकम 15 दिनमा एक दिन त समय बिताऊ भनेर यो 15 दिनमा आउने, पक्ष पक्षमा आउने, 15 दिनमा आउने पुण्यमय तिथिलाई हामीले उपासनापूर्वक, श्रद्धापूर्वक मान्दै आइरहेका छौँ। आज पनि पवित्र तिथि एकादशी तिथि, जसलाई हामी उत्पत्तिका एकादशी तिथि भन्छौँ। वर्षभरिमा 24वटा एकादशी हुन्छन् भने कहिले कहिले अधिक मास आएको हुँदा 26वटा एकादशी हुन जान्छन्। वर्षभरि जो एकादशी चल्छन् ती एकादशीहरूमा यी उत्पत्तिका एकादशी पहिलो एकादशी हुन्, प्रथम एकादशी हुन्। अर्थात् भन्नुपर्दा यी एकादशी एकादशी तिथिको जन्मदिन हो। सबैभन्दा पहिला भगवानको अङ्गबाट जो प्रकट भएकी एकादशी तिथि छन्, तिनै एकादशी आजैको मार्गशीर्षको कृष्ण पक्षको एकादशी तिथि 11औं नम्बरको तिथिमा यी एकादशी प्रकट भएको भएर एकादशीको उत्पत्ति नाम परेको छ। आजैको दिनमा एकादशी उत्पत्ति भएकी हुन्। अझ भन्नुपर्दा आज एकादशीको जन्मदिन पनि हो। जसरी हामीहरूले एकादशी हरिशयनी एकादशीलाई विशेषपूर्वक मान्दछौँ, जसरी हामीले हरिबोधनी एकादशीलाई विशेषपूर्वक मान्दछौँ, उत्पत्तिका एकादशीलाई पनि हामीले एकादशीको जन्मदिन मानेर हामीलाई आराधना गर्नुपर्छ। धेरैले एकादशीको व्रत सुरु कहिले गर्ने भनेर सोच्नुहुन्छ भने आजैबाट उत्पत्तिका एकादशीबाट नै व्रत सुरु गर्न सकिन्छ। आजबाट सुरु गरेर वर्ष दिनसम्म यसलाई गर्दै लिएर जाने, सके वर्षौंसम्म गर्ने, नसके एक वर्षको 24वटा एकादशी चाहिँ म विधिपूर्वक गर्नेछु भनेर कसैले गर्न चाह्यो भने उत्पत्तिका एकादशीबाट आरम्भ गर्न सक्छ। आज म हजुरहरूलाई परम पवित्र तिथि एकादशी तिथि, जुन एकादशी तिथि उत्पत्तिका एकादशी हुन्, सोही एकादशीको महात्म्य कथा श्रवण गराउन गइरहेको छु। श्रद्धापूर्वक अरू केही गर्न नसके पनि महात्म्यलाई मात्रै श्रवण गर्न सक्यो भने पनि सर्व पुण्य, सर्वयज्ञको फल, सर्वतीर्थ व्रतको फल प्राप्त हुने स्वयं एकादशीमा भगवान कृष्णले अर्जुनलाई बताउनु भएको छ। सोही एकादशीको महिमा म हजुरहरूलाई श्रवण गराउँदैछु। सुत उवाच एवं प्रीत्या पुरा विप्रः श्रीकृष्णेन परं व्रतं महात्म्यं विधि संयुक्त मुपदिष्टं विशेषतः। पहिलाको समयमा सुतजी भन्नुहुन्छ, पुरा कालमा, पूर्वकालमा श्रीकृष्ण भगवानले विधिपूर्वक जुन एकादशीको व्रतलाई अर्जुनलाई सुनाउनुहुन्थ्यो सोही कथा म हजुरहरूलाई सुनाउँदैछु भनेर सुतजी महाराज शौनकादिलाई एकादशीको महिमाको बारेमा सुनाउँदै हुनुहुन्छ। श्री अर्जुन भगवान कृष्णसँग सोध्नुहुन्छ, भगवान कृष्णलाई बिन्ती बिसाउनुहुन्छ। यो अति पवित्र यो गाथा हो एकादशीको महिमा, जहाँ एउटा अर्जुनले प्रश्न गर्छन्, भक्तले प्रश्न गर्छ र भगवान उत्तर दिनुहुन्छ। स्वयं भगवानका वाणी भएको भएर गीता जस्तो छ, स्वयं भगवानको वाणी भएको भएर एकादशी महात्म्य वेद जस्तो छ। अर्जुनले सोध्नुहुन्छ, उपवासस्य नक्तस्य एकभुक्तस्य च प्रभो किं पुण्यं किं विधानं हि ब्रूहि सर्वं जनार्दन। हे जनार्दन, उपवास बस्दा, यो व्रत बस्दा के फलहरू प्राप्त हुन्छन् मलाई बताइबक्सियोस् भनिसकेपछि श्रीकृष्ण भगवान भन्नुहुन्छ, हेमन्ते चैव सम्प्राप्ते मासी मार्गशिरे शुभे। हेमन्त ऋतु लाएपछि, मार्गशीर्ष महिना सुरु भएपछि हेमन्त ऋतु प्रारम्भ हुन्छ। हेमन्त ऋतु लाइसकेपछि जो मार्गशीर्ष महिनामा जो कृष्ण पक्षकी एकादशी आउँछिन्, त्यो एकादशीलाई विधिपूर्वक कसैले व्रत बस्छ भने, त्यो एकादशीलाई विधिपूर्वक कसैले आराधना गर्छ भने, उसले प्रातःकाल उठेर विधिपूर्वक कर्म गरेर त्यो एकादशीको व्रत बस्छ भने सर्वयज्ञको फल प्राप्त गर्दछ भनेर श्री भगवान अर्जुनलाई बताउनु भएको छ। एकादशीको दिनमा बिहानै उठोस्, स्नान ध्यान गरोस्। त्यो एकादशीको दिनमा सकेसम्म थोरै भए पनि माटोले स्नान गरोस् अरे। मृत्तिके हरमे पापम यन्मया पूर्व सञ्चितम त्वया हतेन पापेन गच्छामि परमां गतिम। हे मृत्तिका, हे माटो भनेर त्यो मृत्तिकालाई सम्मान गरेर मृत्तिकाले स्नान गरोस् एकादशीको दिनमा। अनि वेदवादी भएका ब्राह्मणहरूको पूजा गरोस्, मिथ्यावादी भएका वेदका निन्दकहरूसँग सङ्गत नगरोस्। विधिपूर्वक एकादशीको दिनमा उसले कर्म गर्यो भने त्यो एकादशीको फल धेरै छ अर्जुन भनेर श्री भगवानले अर्जुनलाई बताउनु भएको छ। के भन्नुहुन्छ? हे अर्जुन, एकादशीको दिनमा जो कसैले पनि एकादश्युपवासस्य कलां नार्हन्ति षोडशीं व्यतिपाते च दानस्य लक्ष्यमेकं फलं स्मृतम। एकादशीको दिनमा उपवास बसेर, व्रत बसेर विधिपूर्वक त्यो 11औं नम्बरको जो मन छ त्यो मनलाई भगवानमा लगाएर यदि कसैले व्रत बस्छ भने उसले व्यतिपात नाम गरेको नक्षत्रमा, व्यतिपात नक्षत्र, व्यतिपात तिथि भनेको के हुन्छ? तिथि हराएको बेलामा, तिथि नभएका बेलामा यदि कसैले दान गर्छ भने त्यसको पुण्य धेरै छ। त्यस्तो पुण्यको लाखौं गुणा फल प्राप्त गर्न सक्छ। एकादशीको व्रत गर्यो भने, एकादशीको व्रत गर्यो भने 100 गुणा फल प्राप्त गर्छ। एकादशीको व्रत बस्यो भने 60,000 वर्ष पर्यन्त 1 लाख तपस्वीहरूलाई जो भोजन गराएको फल प्राप्त हुन्छ त्यो फल एकादशीको व्रत गर्नाले हुन्छ। भगवान भन्नुहुन्छ षष्टि वर्ष सहस्राणि तस्य पुण्यं च यद् भवेत् एकादश्युपवासेन पुण्यं प्राप्नोति मानवः। एकादशीको फल कति छ? 60,000 वर्षसम्म तपस्वीहरूलाई भोजन गराएको जो फल प्राप्त हुन्छ त्यो एकादशीले गर्दा हुन्छ। एकादशीमा भगवान भन्नुहुन्छ वेदाङ्ग पारङ्गत भएका ब्राह्मणहरूलाई गाई दान दिनाले जो पुण्य प्राप्त हुन्छ 10 गुणा पुण्य एकादशीको दिन व्रत गर्नाले हुन्छ। जसका घरमा नित्य श्रेष्ठ ब्राह्मणहरूले भोजन गरेका छन् त्यसको 10 गुणा फल ब्रह्मचारीले भोजन गर्दा हुन्छ। जस्तै सहस्र गुणा फल पृथ्वीको दान गर्नाले हुन्छ, त्यस्तै 1000 गुणा फल कन्या दान गर्नाले हुन्छ, त्यस्तै 10 गुणा फल विद्या दान गर्नाले हुन्छ, त्योभन्दा पनि 10 गुणा फल भोकालाई अन्नदान गर्नाले हुन्छ। अन्नदानभन्दा ठुलो दान संसारमा अर्को दान छैन। अन्नदान समम दानम, अन्नदानभन्दा ठुलो दान संसारमा छैन अरे। यद्यपि दानहरूमा विद्यादान ठुलो मानिन्छ, कथादान ठुलो मानिन्छ, तर कथा पनि शरीर भएन हुने हो, कथा पनि विद्या पनि शरीर चलेन हुने हो। त्यही भएर अन्नदानको ठुलो महत्त्व छ। त्यो अन्न पनि पवित्र होस्, त्यो अन्नदानको ठुलो महत्त्व बताउनु भएको छ। हे अर्जुन, यी अन्नदानभन्दा पनि महादान जहाँ जो महापुण्य हुन्छ, सारा दान गरेर जो पुण्य प्राप्त हुन्छ त्यो पुण्यको फल एकादशीको व्रत बस्नाले हुन्छ, एकादशीमा उपवास बस्नाले हुन्छ, एकादशीमा भगवानको भजन गर्नाले हुन्छ, एकादशीमा कीर्तन गर्नाले हुन्छ भनेर श्री भगवान बताउनुहुन्छ। सङ्ख्या नै छैन अरे। एकादशीको व्रतको जो पुण्य फल छ त्यसको सङ्ख्या नै छैन। एकादशी व्रतस्यापि पुण्य सङ्ख्या न विद्यते। एकादशीको व्रतको पुण्य कति छ भनेर गन्ती गर्न सकिँदैन, गिन्ती गर्न सकिँदैन। जसरी एकादशीको महिमा, तुलसीको महिमा, तिलको महिमा, जौको महिमा, कुशको महिमा, भगवानको नामको महिमा भन्नै सकिँदैन अरे। एकादशी त्यही भएर एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी, तुलसी र तिल। तुलसीको नाम थाहा छ नि हजुरलाई? तुलसी किन भनेका? तुलसी भनेको त्यो जो वृक्ष छ, जो भगवानले दया गरेर जो वृन्दा तुलसी बनेकी छन्, ती वृन्दा तुलसी भएर आइन्। तुलसी भनेकी तुलना गर्नै नसकिने, यस्ती छन् र यति पुण्य दिनेवाली हुन् भनेर भन्नै नसकिने, तुलना गर्नै नसकिने भएकी भएर तुलसी नाम परेको। एकादशी पनि त्यस्तै तुलसी जस्तै पवित्र छिन् अरे। एकादशीको दिनमा तुलसीको पूजा गर्नु, तुलसीको जल खानु, तुलसीले भगवानलाई अर्चना गर्नु, कति हो कति पुण्य प्राप्त हुन्छ। त्यही भएर एकादशी पनि तुलना गर्न नसकिने पुण्यवाली छिन्। भगवान आफै भन्नुहुन्छ एकादशी जस्तो पुण्य दिनेवाली सङ्ख्याले भन्न सकिँदैन। देवताले पनि दुर्लभ छ अरे यसको पुण्यको प्रभाव। उपवास बस्दाखेरि आधा फल रातमा र दिनमा एकपल्ट भोजन गर्नेहरूलाई विचार गरी गरी फल मिल्छ अरे। पुरै भोजन नगरेर एकादशीको व्रत बस्नेलाई पूर्ण रूपले फल, आधा दिन बसेर रात्रिमा भोजन गर्नेलाई आधा फल। यसरी व्रतको पनि भोजन गरेर पनि नगरेर पनि व्रत बस्न सकिन्छ। भोजन गर्यो भन्दैमा व्रत नहुने भन्ने पनि छैन, तर भोजन गरी गरी त्यो मनलाई भगवानमा लगाएको हुन पर्यो। तर चामल जस्ता अन्नहरू वर्जित गरिएको छ। अन्नमा गएर असुरको बास बसेको थियो, भाग्यो। एउटा असुर थियो, त्यो कहाँ जाउँ कहाँ जाउँ भनेर भागेर गएर धानको गाँजमा गएर बसेछ। धानको गाँजमा गएर बसिदियो। त्यही धानको गाँजमा बसेको दिन थियो एकादशी दिन। त्यो असुरले त्यो धानको गाँजमा बसेको भएर चामललाई विशेष गरेर, अन्नलाई विशेष गरेर अशुद्ध मानिएको। त्यो दिनलाई चाहिँ त्यो असुर त्यहाँ बसिदिएको भएर त्यो दिनलाई त्यो अन्न ग्रहण नगर्ने भनेर बताइएको हो। त्यस कारणले गर्दा अन्न सकेसम्म नगर्ने, फलाहार गर्ने सकिन्छ भने त 15 दिनमा एक दिन उपवास बस्दा, 15 दिनमा एक दिन आफ्नो पेटलाई खाली राख्दा, ठुला ठुला कम्पनीहरूमा जुन कम्पनीमा दिनको लाखौँको करोडौँको टर्नओभर हुन्छ, जुन कम्पनी एक दिन मिसिन बन्द गर्दा करोडौँको घाटा लाग्छ, ती कम्पनीहरूमा पनि शनिबारको दिन हप्तामा एकचोटि मिसिनलाई पनि आराम गर्न दिनुपर्छ भनेर मिसिन बन्द हुन्छन्, धोइ पखाली हुन्छन्। फलामका मिसिनहरूलाई त हप्तामा एकचोटि आराम दिइन्छ, त्यहाँ तपाईँको प्रोडक्सनहरू सामानहरू तयार पारिँदैन। हाम्रो पनि त यो शरीर एउटा मिसिन होइन र यसलाई पनि 15 दिनमा एकचोटि चाहिँ खाली राख्नुपर्छ, सफा गर्नुपर्छ। ठुला ठुला क्यान्सर आदि गरेका ठुला ठुला रोगहरूलाई पनि लड्न सक्ने क्षमता प्रदान गर्छ त्यो 15 दिनमा एकचोटि बसेको उपवासले। बाल छ, रोगी छ, वृद्ध छ, दबाई खानुपर्ने छ, अशक्त छ भने उसले भगवानलाई भोग लगाएर चोखो बनाएर पवित्र बनाएर लिन हुने अन्नलाई लिएर पनि व्रत गर्न सकिन्छ। त यहाँ श्री नारायण श्री कृष्ण अर्जुनलाई भन्दै हुनुहुन्छ यसरी व्रत गर्न सकिन्छ। तीर्थ गर्दा, व्रत बस्दा एकादशी जबसम्म आएकी हुन् तबसम्म अब अरू सबै तीर्थको महत्त्व हो। जुन दिन एकादशी तिथि आउँछिन् सारा तीर्थ गौण हुन्छन्, साना हुन्छन्। त्यस्ता प्रकारले जसले हे अर्जुन यो एकादशीलाई व्रत बस्छ त्यो व्रतको ठुलो पुण्य छ। यहाँ व्रतको बस्दाको पुण्यको, 100 यज्ञ गरेको फल, अश्वमेध यज्ञ गरेको फल, अनन्त फलै फलको व्याख्या गरिएको 40 श्लोक छ। एकादशीको कति प्रभाव छ भन्ने कुरा भगवानले अर्जुनलाई 40वटा श्लोकमा यस्तो छ, उस्तो छ, उस्तो छ भनेर एकादशीको पुण्यको बारेमा चर्चा गर्नुभएको छ। अनि यो एकादशी अर्जुनले सोध्नुभयो, एकादशी समम नास्ति कृत्वा यज्ञ सहस्त्रकम उक्त्वा तया कथम देव पुण्येयं सर्वतस्तिथिः। यो एकादशीको यति धेरै महिमा भनेर हजुरले भन्नुभयो, मलाई यो एकादशी कसरी प्रकट भइन्, कहाँबाट आइन्, कसरी यिनको उत्पत्ति भयो, मलाई एकादशीको उत्पत्तिको बारेमा बताउनु न भगवान भनेर अर्जुनले सोधिसकेपछि तब गएर भगवानले एउटा इतिहास कथा, पुरानो एकादशीको उत्पत्तिको कथा सुनाउनु भएको छ। के भनेर भन्नुहुन्छ भगवान भन्दा, हेर एक समयको कुरा हो, कुनै समयमा एउटा राक्षस, मूर नाम गरेको राक्षसले सारा देवताहरूलाई दुःख दिन थाल्यो। सारा देवताहरू त्यो मूर नाम गरेको राक्षसबाट अत्यन्त पीडित थिए। देवताहरूलाई बडा दुःख दिइरहेको थियो त्यो मूर नाम गरेको दैत्यले। यसरी ती दैत्यबाट डराएका सारा देवताहरू रुँदै कराउँदै ब्रह्माको शरणमा पुगे। ब्रह्माजी शङ्करजीको शरणमा पुगेर भनिसकेपछि तब शङ्कर ब्रह्माले पनि भगवान नारायणको शरणमा जाऊ, उहाँले केही न केही उपाय लगाउनुहुन्छ भनेर भनिसकेपछि तब सारा देवताहरू हार खाएर दुखी भएर भगवानको शरणमा पुगेका छन्। किन भन्दाखेरि भनाइ पनि छ नि त, अन्तिममा सहारा भनेको, अन्तिममा जाने भनेको त्यही भगवानको शरणमा हो। कति मिठो लयमा भक्तहरूले, महात्माहरूले भन्ने गर्नुहुन्छ, साँच्चै सुख यहाँ रहेनछ भनी ब्रह्मादि लोकमा पनि दुःखै पर्न गएर देवगण पनि रुन्छन् हरे भनी, पुकार छन् हरिलाई दुःख पर्दा ब्रह्मादि देवता पनि झट्टै रक्षक बन्नुहुन्छ भगवान सब जीव मेरै भनी, झट्टै रक्षक बन्नुहुन्छ भगवान सब जीव मेरै भनी। सारा प्राणी मेरै त हुन् भनेर सबैको दुःखलाई सुन्नेवाला परमात्माको शरणमा सारा देवताहरू गए। गएर भगवानको हात जोडेर भगवानसँग प्रार्थना गरे, त्राहि त्राहि महायोगिन भीतानां शरणं भव, दानवैर्निर्जिता देवा स्वर्गभ्रष्टा कृता विभो। त्यो दानवले दुःख दिएका कारणले गर्दा सारा देवताहरू स्वर्गबाट भ्रष्ट भएर तलतिर झरेका छन्। आज यिनीहरू दुखी भएका छन्। हे जगतपति, यसरी पृथ्वीमा भ्रमण गरिरहेका, यी पृथ्वीमा विचरण गरिरहेका देवताहरूमाथि दया गर्न पर्यो हजुरले भनेर जब देवराज इन्द्रले भगवान नारायणसँग बिन्ती बिसाए तब भगवानले सोध्नुभयो रे, कोसँग डराएर हिँडेको, कुन दैत्यले तपाईहरूलाई दुःख दियो, मलाई त्यो दैत्यको बारेमा बताउनुहोस् त, त्यसको विवरण बताउनुहोस् त। कोसो दैत्य महामायो देवायेन विनिर्जिता, कहाँबाट प्रकट भयो यो दैत्य, कहाँबाट आयो, को हो यो, कहाँ बस्छ, के नाम हो यसको, कति बल छ, पहिला त्यसको परिचय मलाई खोलाउनुहोस् भनिसकेपछि तब इन्द्रले भन्छन्, भगवान देव देवेश भक्तानुग्रहकारक दैत्यपूर्व महानासीन नाडीजङ्ग इति स्मृत। हे प्रभु, पूर्वकालमा एउटा अत्यन्त शक्तिशाली ब्रह्मवंशमा महाउग्र देवताहरूलाई पनि दुःख दिने एउटा नाडीजङ्ग नाम गरेको दैत्य भयो। नाडीजङ्ग नाम गरेको दैत्य उत्पन्न भयो। महाबली त्यो दैत्यको एउटा छोरो, जुन छोरोको नाम भयो मूर हो। त्यो मूर नाम गरेको छोरो जन्मिसकेपछि चन्द्रवती नाम गरेको महाविशाल नगरमा, विशाल नगरीमा त्यो नाडी जङ्गले नगरमा शासन गर्ने आफ्नो छोरो मूर भयो, अत्यन्त शक्तिशाली बलियो। अब हजुर नै सबै देवताका मालिक हुनुहुन्छ, सबै देवताका स्वामी हुनुहुन्छ। हे प्रभु, हजुर नै मेघ हुनुहुन्छ, हजुर नै अजेय हुनुहुन्छ।
त्यो दानवलाई मारेर हामीहरूलाई सुख दिनुहोस्, हजुर त्यो दानवलाई मारेर विजयी बन्नुहोस्, हे स्वामी हामीहरूमाथि दया गर्नु पर्यो भनेर इन्द्रले भगवानसँग बिन्ती गरे। तब भगवान इन्द्रको कुरा सुन्नुभयो, ओहो सारा ब्राह्मणलाई दुःख दिने, ऋषिहरूलाई दुःख दिने, देवताहरूलाई दुःख दिने, यो दैत्यलाई त मार्नै पर्यो भनेर भगवानले सोच्नुभयो। सोधिसकेपछि हे इन्द्र ल भन, त्यो दैत्य, त्यो महाबली, त्यो दैत्य कहाँ बस्छ मलाई बताऊ भनिसकेपछि अब इन्द्रले भगवान श्रीहरिलाई, नारायणलाई लिएर चन्द्रावती नाम गरेको नगरतिर लिएर गए। अब यसरी सारा देवताहरू भगवानलाई लिएर त्यहाँ पुगिसकेपछि हजारौं सहस्त्र दिव्यहरू लिएर, अस्त्रहरू लिएर सुसज्जित भएर देवताहरूका साथमा भगवान पुग्नुभयो। त्यो मूर नाम गरेको दैत्य पनि सारा असुरहरूलाई लिएर त्यहीँ आइपुग्यो। अब त ल हेर्नुहोस्, भयङ्कर ठुलो सङ्ग्राम भयो। हन्यमानास्तदा देवा असुरैर्बहुशालिभिः सङ्ग्रामं ते समुत्सृज्य पलायन्त दिशो दश। सारा देवताहरू भागे त्यो असुरहरूको त्यत्रो विशाल सेनालाई देखेर हेर्नुहोस् है। अनि भगवानले पनि भयभरको चाहिँ अस्त्रहरू छोडेर भगवान र त्यो मूर नाम गरेको दैत्यको, विष्णु भगवान र मूर नाम गरेको दैत्यको भयङ्कर लडाइँ भयो। आफूतिर लडाइँ गर्दै गरेको, दौडेर आउँदै गरेको त्यो मूरमाथि श्री भगवानले अनेक बाणहरू छोड्नुभयो, अनेक अस्त्रहरू छोड्नुभयो। विष्णुका हातबाट छोडिएका सारा अस्त्रहरूबाट, बाणहरूबाट त्यो मूर नाम गरेको दैत्यका साथमा आएका जति पनि दैत्यहरू थिए, असुरहरू थिए, सब मारिए है। अब त भयङ्कर अस्त्रहरू प्रयोग गर्नुभयो, शस्त्र प्रयोग गर्नुभयो, तर त्यो मूर नाम गरेको दैत्यमा कुनै असर परेन। अब त भगवान आफैले लडाइँ गर्न थाल्नुभयो, हातै हातले लडाइँ। 10,000 वर्षसम्म त्यो मूर नाम गरेको दैत्यसँग लडाइँ भयो, हातको लडाइँ, मुक्का मुक्की। बाहुयुद्धम कृतम तेन दिव्य वर्ष सहस्त्रकम। बाहुयुद्ध भनेको हातै हातको लडाइँ भयो। तेन श्रान्त स भगवान गतो बदरिकाश्रमः। अब ल हेर्नुहोस्, हजारौं वर्ष भइसक्यो लडेको छ लडेको छ, थाक्ने कुरो गर्दै गर्दैन। कति शक्तिशाली रहेछ यो मूर नाम गरेको दैत्य, भगवानलाई पो थकाइ लागेछ। लड्दा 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 थकाइ लागेको भगवान ओहो कति लड्ने भनेर अनि त्यो दैत्यसँग लडाइँ गर्न छोडेर डराए जस्तो गरेर, भागे जस्तो गरेर बद्रीनारायण जानुभयो भगवान। तेन श्रान्त स भगवान गतो बदरिकाश्रम। 10,000 वर्षसँग लड्दा पनि केही छेउटुप्पो नलागिसकेपछि थाकेर श्रान्त भएर श्री भगवान बद्रीनारायण जानुभयो। अब यहाँ प्रश्न उठ्छ कि भगवान पनि थाक्नुहुन्छ र भगवानलाई पनि डर लाग्यो र भगवान पनि आत्तिएर हिँड्नुभयो त? तर यहाँ अब खेलै खेलमा केही न केही गर्नु छ नि त, लीलै लीला गरेर केही न केही प्रकट गर्नु छ। हामी संसारका प्राणीको लागि कहिले भागे जस्तो गर्नुहुन्छ, कहिले चाहिँ कतै डराए जस्तो गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ। कृष्ण अवतारमा पनि त मथुरामा जरासन्धले हजारौं सेना लिएर आयो आक्रमण गर्न, भगवान भाग्नुभयो मथुराबाट। नामै त भगवानको एउटा छ रणछोर, रणछोर नामै रणछोर भनेको युद्ध भूमिबाट भाग्नेवाला भगवानका नाम छन्। त्यो रणछोर पनि भगवानलाई मनपर्छ, युद्धमा भाग्नेवाला। भगवानलाई काले भने पनि मनपर्छ, भगवानलाई गोरै भने पनि मनपर्छ, हैन? काले भने नि गोरै भने नि खुसी हुन्छन् भगवान, चोरै भने नि खुसी हुन्छन् भगवान, मोरै भने नि। भगवानलाई त जे भने पनि एउटा एउटा नाम राख्नु छ है। त भगवान रणछोर हुनुहुन्छ के भगवान रणछोर हुनुपर्छ र भाग्नुपर्छ र? जसको नामै विजय हो, विजय, जसको नामै के हो, जय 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 हजा भनेको छ वेदहरूले। हे अजित, हजुरलाई कसैले जित्न सक्दैनन् भनेको छ। यो मूर नाम गरेको दैत्यसँग भाग्नु पर्थ्यो र थाकेर हिँड्नु पर्थ्यो र केही गर्न खोज्दै हुनुहुन्छ। त्यही भएर भगवान बद्रिका आश्रममा गएर एउटा गुफामा लुकेर बस्नुभयो अरे थाकेर। तत्र हेमवती नाम्नी गुहा परम शोभना, हेमवती नाम गरेको त्यो गुफामा गएर, परम शोभन गुफामा गएर भगवान बस्नुभयो, शयन नै गर्नुभयो अरे, सुत्नुभयो अरे। योजना द्वादशायामा एकद्वारा धनञ्जय, एउटा मात्रै द्वार भएको त्यो गुफामा गएर भगवान शयन गर्नुभयो।
अहम तत्र प्रसुप्तोस्मि, अर्जुनलाई भन्दै हुनुहुन्छ त्यति बेला म गएर त्यो गुफाभित्र बसेर म सुतेँ अर्जुन, निधाएँ त्यहीँभित्र गएर। प्रसुप्तोस्मि भयभीतो न संशयः, डराए जस्तो गरेर। अनि ल हेर्नुस्, महायुद्धेन तेनैव श्रान्तोहम पाण्डुनन्दनः। हे पाण्डुनन्दन, हे अर्जुन, त्यहाँ गएर म सुतिरहेको थियो, त्यो दानव त्यहीँ आइपुग्यो, त्यही गुफामा आइपुग्यो। गुफामा आएर अब ल हेर त्यसले म माथि आक्रमण गर्न खोज्यो। सुतिरहेको थिएँ, पछि पछि आएछ, मलाई सुतेको देखेर मलाई मार्ने विचार गर्यो, यो विष्णुलाई म यहीँ मारिदिन्छु भनेर त्यो दुर्बुद्धिले हातमा तरबार लिएछ, मेरा शरीरमाथि तरबार प्रहार गर्यो। म सुतिरहेको थिएँ, प्रहार गर्न साथ मेरो शरीरबाट एउटी माया, योग माया, एउटी कन्या उत्पन्न भइहालिन्। कन्या उत्पन्न भइन्। ती उत्पन्न भएकी कन्याले त्यो मुर नाम गरेको दैत्यलाई ती देवीले हजारौं हात भएकी, हजारौं बाहु भएकी ती देवीले हजारौं शस्त्र लिएर त्यो मुर नाम गरेको दैत्यलाई मार्न आँटिन्। अब यसो त्यो मुर नाम गरेको दैत्यले देख्यो, होइन यो को हो अचानक प्रकट भएर आइन्, को चाहिँ हो भनेर यसो हेऱ्यो। पहिला त केही गरेन, पछि जब ती देवीले हजारौं अस्त्र शस्त्र हातमा लिएकी थिइन् तब यो मुर नाम गरेको दैत्यले युद्ध गर्न तयार भयो। अब त भयङ्कर ठुलो युद्ध भयो ती देवीसँग, भयानक युद्ध भयो। अनन्त व्रजपात गरिरहेकी छन्, हजारौं शस्त्रहरू वर्षाइरहेकी छन् त्यो कन्याका साथमा। ततस्तया महादेव्या त्वरया दानवो बलि, भयङ्कर लडाइँ हुँदै थियो। लडाइँ गर्दा गर्दै ती देवीले, ती भगवानको शरीरबाट, सुतेको भगवानको शरीरबाट प्रकट भएकी ती देवीले त्यो दैत्यलाई तुरन्तै रथविहीन बनाइदिन् र तरबारले हानेर त्यो दैत्यको, मुर नाम गरेको दैत्यको शिरलाई काटिदिन्। त्यो दैत्य शिरविहीन भयो, दुई टुक्रा भयो, मरेर गयो। क्षण मात्रमै त्यो असुरलाई मारेर पृथ्वीमा गिराइदिइहालिन्। टाउको काटिएको त्यो असुर, त्यो मुर नाम गरेको दैत्य नरकतिर जाँदो भो, यमलोकमा जाँदो भो। भन्दै हुनुहुन्छ, क्षणान निपातयामास भूमौ तत्र महासुरम दैत्य कृतशिरसोथ ययो वैवस्वतालयम। वैवस्वतालयम भनेको यमलोकतिर गयो, पापी थियो, यमलोकलाई देवीले यमलोकतिर पठाइदिनु भयो त्यो असुरलाई। यसरी जब त्यो असुर नरकतिर गयो, दैत्य, सारा दैत्यहरू जो आएका थिए पछाडि पछाडि ती पनि भागे। अब यसरी भागिसकेपछि ती दैत्यलाई मारेकी जो देवी छिन्, भगवानको अङ्गबाट प्रकट भएकी, ती भगवान सुतिरहेको, शयन गरिरहेको भगवानका अगाडि हात जोडेर बसिरहेकी थिइन्। भगवानले आँखा खोल्नुभयो। आँखा खोल्न साथ त्यो मुर नाम गरेको दैत्य दुई टुक्रा भएको छ, असुरहरू मरिरहेका छन्, एउटी नारी हात जोडेर अगाडि उभिएकी छन्। लौ न, यस्तो कसरी भयो? यो गुफामा यो असुरलाई कसले मारिदियो? यत्र असुरहरू कसरी मरे? यो कसरी भयो भनेर भगवानले हेर्नुभयो रे, चारैतिर हेर्नुभयो। हेरिसकेपछि ती कन्यालाई सोध्नुभयो रे, कसले मार्यो यसलाई, कसरी मर्यो यो भन्नुभयो रे भगवानले। तब ती कन्याले भन्छन्, मया विनिहतो दैत्यस त्वद अंशो भूतया प्रभो, मैले मारेकी हुँ भनिन रे ती भगवानको शरीरबाट प्रकट भएकी कन्याले। अनि तिमी चाहिँ को हौ त? म हजुरकै अंशबाट, हजुरकै देहबाट उत्पन्न भएकी हुँ भनेर ती कन्याले भनिन्। कन्याले भनिसकेपछि श्री भगवानले भन्नुभयो, ओहो अत्यन्त दुष्टो बलवान यमासित जगतपते, मैले यसलाई मारेकी हुँ। अब यहाँ एउटा कुरो के बुझ्न पर्यो त भन्दा, श्री भगवानको अङ्गमा सारा, जस्तै हाम्रो शरीरमा रोमकूपहरू छन्, रौँहरू छन्, ती रौँका खाल्टा छन्, रौँमा पुवाल छ, प्रत्येक रौँ कूप छ, कूप भनेको खाल्टो छ। जसरी भित्रपट्टि गर्मी भयो भने, गर्मी भएका बेलामा खलखल्ती पसिना आयो भने कहाँबाट निस्किन्छ पसिना? ती रौँका पुवाल पुवालबाट पसिना निस्किन्छ। तर विचित्र छ नि है, गर्मीले एकदमै चाहिँ छटपटियौँ भने रौँको पुवाल पुवालबाट पानी बाहिर निस्किन्छ, तर त्यही रौँको पुवाल पुवालबाट पानी भित्र नछिर्ने। फेरि नदीमा गएर डुबेर बस्दा त्यहाँबाट छिर्नु नि कस्तो खालको पुवाल होला, भित्रबाट बाहिर निस्किने, बाहिरको चाहिँ भित्र नजाने। विचित्रको भगवान्ले शरीर बनाउनु भएको छ नि।
हैन? कस्तो कस्तो हावा भरेको भकुन्डो जस्तो छ। यो शरीरभित्र के छ? हावै त छ। सास भनेको के हावा होइन? मरेपछि के भन्छन्? हावा फुस्कियो भन्छन्, होइन? हावा फुस्कियो भन्छन्। तर कस्तो खालको भकुन्डो बनाएको भगवान्ले, पुवालै पुवाल छ। यी मुखमा पनि पुवाल, नाकमा पनि पुवाल, कानमा पनि पुवाल। कस्तो खालका पुवाल हुन्, हावा ननिस्किने फेरि पुवाल। हावा हालेको छ, पुवालै पुवाल राखेको छ। त्यो मोटरसाइकलको टायरमा एउटा पुवाल परोस् त छुस्सै गयो, होइन? विचित्रको शरीर बनाउनु भएको छ भगवान्ले। त्यसरी नै जसरी रोमको कूप कूप छन् नि, रौँका खाल्टा खाल्टा छन् नि, त्यसरी नै भगवान्का रौँका खाल्टा खाल्टामा अनन्त ब्रह्माण्ड छन् अरे। अनन्त ब्रह्माण्ड, सारा देवी देवता, सारा गण, 33 कोटी देवता भन्छन् नि, सारा त्यही छन्। ती सारा त्यही अङ्गमा छन्। सारा ब्रह्माण्ड नै भगवानको अङ्गमा छ। भगवानले हातमा सुदर्शन चक्र लिनुभएको छ, भगवानले हातमा शङ्ख लिनुभएको छ, भगवानले आयुधहरू लिनुभएको छ। सारा भगवानको सेवा गर्नको लागि निरत छन्, रत छन्। जब भगवानलाई त्यो मुर नाम गरेको दैत्य मार्न भनेर आयो, एउटा कूपबाट, एउटा रौँको एउटा खाल्टोबाट एउटी देवी प्रकट भएर आइन्। तिनै देवीले त्यो सारा दैत्यलाई पनि मार्दिन्, त्यो मुर नाम गरेको दैत्यलाई पनि मारिन्। म हजुरकै अंशबाट, हजुरकै शरीरबाट प्रकट भएर आएकी हुँ। हजुरलाई शयन गरेको देखेर यो दैत्यले मार्न खोजेको थियो, मैले त्यो दुरात्मा दैत्यलाई मारेर देवताहरूलाई निर्भय गरेँ। स्वामी, तपाईँको म महाशक्ति हुँ, म तपाईँकै अंश, तपाईँको महाशक्ति हुँ भनेर ती देवीले भनिन्। तर्वैवाहं महाशक्ति सर्वशत्रु भयङ्करी, हजुरकै महाशक्ति म हुँ। त्रैलोक्य रक्षणार्थाय हतो लोक भयङ्कर निहितं दानवं दृष्ट्वा किमाश्चर्यं वद प्रभो। के आश्चर्यको कुरो भो र? यति भनिसकेपछि तब भगवानले भन्नुभयो, ओहो, तिमीले त्यो महाबली दैत्यलाई मारेर मलाई सन्तुष्ट पार्यौ। हे अनघे, समस्त पापलाई नष्ट गरिदिने वाली हे देवी, तिमीले मलाई सन्तुष्ट पार्यौ। आज मलाई बडा आनन्द आयो। तिमीले यसरी त्यो दैत्यलाई मारिदिएकी कारणले गर्दा म खुसी छु। ल भन, तिमीलाई के चाहिएको छ, म त्यही वर दिन्छु, वर माग भन्नुभयो। तब गएर ती कन्याले भनिन् अरे, यदि तुष्टोसि देव यदि देयो वरो मम, यदि हजुर मबाट प्रसन्न हुनुहुन्छ, मबाट खुसी हुनुहुन्छ भने मलाई वर दिनु। तारयेहं महापापात उपवास परम नरम। प्रभु, आज हजुरले बनाएका तिथिहरूमध्ये, आज हजुरले बनाएका तिथिहरूमध्ये 11औं नम्बरको तिथि हो। हजुरले महिनामा दुईटा पक्ष बनाउनु भएको छ। दुईटा पक्ष बनाउँदाखेरि एउटा कृष्ण पक्ष, एउटा शुक्ल पक्ष। आज म जुन हजुरको शरीरबाट प्रकट भएको छु, आज हजुरले बनाएका दिनमा आज 11औं नम्बरको दिन हो, आज एकादशी तिथि हो। आज म एकादशीको तिथिको दिनमा हजुरको शरीरबाट प्रकट भएर यो महाबली दैत्यलाई नष्ट गरेर देवताहरूलाई सुख दिएकी छु। आजको तिथिमा म जन्मिएको भएर, आजको तिथिमा मैले हजुरलाई खुसी पार्ने कार्य गरेको भएर, हजुर मबाट प्रसन्न भएर वर माग भन्नुभयो। आजकै तिथिमा यदि कसैले हजुरलाई प्रसन्न पार्नको लागि कुनै व्रत गरे भने, कुनै पुण्य कर्म गरे भने, कुनै शुभ कर्म गरे भने उसलाई पनि अनन्त फल दिनेछु भनेर यो तिथिको विशेषता बनाइदिनुहोस्। यो तिथिको आज 11औं दिनको एकादशी तिथिको विशेषता बनाइदिनुहोस्। यो तिथिको ठुलो पुण्य प्रभावशाली यो तिथिलाई बनाइदिनुहोस् भनेर ती देवीले भगवानसँग प्रार्थना गरिन्। जब यसरी भगवानसँग प्रार्थना गरिसकेपछि उपावासस्य यत् पुण्यं तस्यार्धं नक्तभोजने तदर्धं च भवेत् तस्य एकभुक्तं करोति यः। यो मेरो दिनमा मलाई पनि यो दिन विशेष याद रहिरहोस्, मलाई पनि यो दिन विशेष सम्झना रहिरहोस्, यो दिनलाई विशेष बनाइदिनुहोस्। यो दिनलाई विशेष बनाउने चलन किन छ त भन्दा, जस्तै शहीद दिवस भन्छन्, गणतन्त्र दिवस भन्छन्, केही न केही दिवसहरू पारेर छुट्टीहरू हुन्छ नि, पर्व मनाउने, खुसी मनाउने हुन्छ नि। त्यसरी नै मैले आज यो कर्म गरेँ, मुर नाम गरेको दैत्यलाई मारेँ, यो दिनलाई विशेष बनाइदिनुहोस्। जसरी गणतन्त्र दिनलाई विशेष बनाएर सबै सरकारी कार्यालयहरू छुट्टी भएर घरमा मान्छेहरू रमाउनको लागि त्यो दिनलाई विशेष बनाइन्छ। असोज 3 गते भन्छन्, शहीद दिवस भयो हैन, विशेष विशेष दिवसहरू जस्तै यो 11औं नम्बरको एकादशी दिवसलाई पनि हजुरले विशेष बनाइदिनुहोस् भनेर ती देवीले भनिन्। यसरी भनिसकेपछि जसले यो दिनको दिनमा व्रत गर्नेछ, भक्ति गर्नेछ, आफ्ना इन्द्रियलाई वशमा राखेर हजुरको भजन गर्नेछ, हजुरको आराधना गर्नेछ, उनी सयौं हजारौं कल्पसम्म वैकुण्ठमा बास बस्ने हुन्। यस्तो पुण्यवान तिथि बनाइदिनुहोस्। जितेन्द्रिय भएर व्रत गर्नेहरूलाई हजुरले अनन्त पुण्य दिनेवाला यस्तो खालको दिन बनाइदिनुहोस्। मैले मागेको जो वरदान छ यो वरदान यो तिथिको विशेष अवसरमा मिलोस्, यही तिथिलाई दिनुहोस् भनेर ती कन्याले भनिन्। यसरी भनिसकेपछि भगवानले भन्नुभयो, म तिम्रो कर्मबाट बडा प्रसन्न छु, तिम्रो कर्मबाट बडा खुसी छु, त्यस कारणले गर्दाखेरि म दिन्छु। आजको तिथिमा, आजको दिनमा, एकादशी दिनमा धर्म कर्म गर्नेलाई भुक्ति मुक्ति दुइटै दिनेछु। तिमीले जे भनेकी छौ त्यही हुनेछ। यत्त्वं वदसि कल्याणी तत्सर्वं च भविष्यति। तिमीले जे जे इच्छा गर्छौ ल त्यही हुन्छ त नि भनेर भगवानले ती कन्यालाई आशीर्वाद दिनुभयो। आशीर्वाद दिइसकेपछि अब तिम्रो नाम पनि त राख्न पर्यो नि त, तिम्रो नाम एकादशी नै होस्। ल एकादशीको दिनमा तिमी जन्मिएकी, तिम्रो नाम एकादशी नै होस् र तिमी आजको दिनमा उत्पन्न भएकी कारणले गर्दा तिम्रो नाम उत्पन्ना होस्, तिम्रो नाम उत्पत्ति होस्, उत्पत्तिका होस्। त्यही भएर तिम्रो नाम उत्पत्तिका होस्। आज भगवानले यी एकादशी तिथिको दिनमा यिनी देवीलाई एकादशी नाम दिएर उत्पत्तिका नाम एकादशी दिएको भएर यो एकादशीको नाम एकादशी उत्पत्तिका एकादशी भयो। एकादशी उत्पन्न भएर भगवानको कर्म गरेकी भएर यिनलाई उत्पत्तिका एकादशी भन्छन्। तिमीले यो दिनमा उत्पन्न भएकी तिम्रो नाम एकादशी भयो। उत्पत्तिका एकादशीले तिमीलाई सबैले चिन्नेछन्। उत्पत्तिका एकादशीको दिनमा जसरी तिमीले मूर नाम गरेको दैत्यलाई मारेर देवताहरूलाई खुसी दियौ, यही उत्पत्तिका एकादशीको दिनमा कसैले आफ्ना समस्त पाप कर्मलाई मारेर आफ्नो जीवन खुसीमय बनाउन सक्नेछ। मलाई तृतीया तिथि, मलाई अष्टमी तिथि, मलाई नवमी तिथि अति प्यारा छन्, त्योभन्दा पनि प्यारो मलाई एकादशी तिथि हुनेछ। म सत्य भन्दछु। सर्वव्रताधिकं चैव सत्यं सत्यं वदामि ते एवं दत्त्वा वरं तस्य तत्रैवान्तरधीयत। यस्ता प्रकारले श्री भगवानले ती एकादशीलाई वरदान दिएर श्री भगवान अन्तर्धान हुनुभयो भनेर यहाँ श्री अर्जुनलाई भगवान श्रीकृष्णले कथा सुनाइरहनु भएको छ। यसरी भगवान अन्तर्धान हुनुभयो, ती कन्यालाई पनि वरदान प्राप्त भयो, एकादशीको महिमा पनि अनन्त भयो। त्यहीँदेखि संसारमा एकादशी पूजित हुन थालिन्, एकादशीको महिमा बढ्न थाल्यो। जसले एकादशीको व्रत गर्दछ सारा पापहरू नष्ट हुन्छन् भनेर एकादशीले पनि समस्त जीवहरूलाई उद्धार गर्ने संकल्प लिइन् र एकादशीको व्रतलाई सर्वसिद्धिको योग दिइन्। एकादशीको व्रतलाई सर्व पुण्यको फल तिनै देवीले दिइन्। हे कुन्ती पुत्र, हे अर्जुन, जसले श्रद्धापूर्वक यो एकादशी तिथिलाई व्रत गर्दछ, यो एकादशीको दिनमा दान पुण्य गर्दछ, यो एकादशीको दिनमा तीर्थव्रत गर्दछ, समस्त सिद्धिहरूलाई प्राप्त गर्दछ। संसारमा आजैको दिनमा तिथि एकादशी तिथिको उदय भएका कारणले गर्दा शुक्ल पक्ष र कृष्ण पक्षमा भेद नगरिकन जसले यो एकादशी तिथिको व्रत गर्दछ त्यो व्रतको पुण्य गनेर सकिँदैन। एकादशीको दिनमा निराहार बसेर भोलिपल्ट बिहान द्वादशीको दिनमा द्वादशी भित्रै कसैले पारायण गर्छ भने, भोजन गर्छ भने ल हेर्नुहोस् त कस्तो छ। त्यही भएर शास्त्रले भनेको कुरालाई मान्नुपर्छ भन्ने कुरा हामीले भित्रबाट बुझ्नुपर्छ। एकादशीको दिनमा नखाँदा पुण्य, भोलिपल्ट द्वादशीको दिनमा खाँदा पुण्य, अघिल्लो दिनमा नखाए पुण्य, भोलिपर्स खाए पुण्य। यो खाएर पुण्य हुने कि नखाएर पुण्य हुने भन्ने कुरो रहेन के। शास्त्रले जुन दिन खाँदा पुण्य हुन्छ भनेको छ त्यो दिन पुण्य बढेर गयो, खाँदा पनि पुण्य भयो। शास्त्रले जुन दिन नखाँदा पुण्य हुन्छ भनेको छ त्यो दिन नखाँदा पुण्य भयो। खाएर पुण्य हुन्छ भनेर भन्यो भने द्वादशीको दिनमा खाएर पुण्य हुन्छ, नखाएर पुण्य हुन्छ भन्यो भने एकादशीको दिनमा नखाएर पुण्य हुन्छ। अब कसरी जान्ने त? हामीले निदो गरेर भयो, खाएर पनि पुण्य हुँदो रहेछ, नखाएर पनि पुण्य हुँदो रहेछ, कसरी निदो गर्ने त?
भन्दा शास्त्रले कुन दिन भनेको छ त्यही दिन, शास्त्रले के खानु भनेको छ त्यही खाँदा, शास्त्रले जे गर्नु भनेको छ त्यही गर्दा पुण्य र पाप हाम्रो विचारको, हाम्रो मौलिक चिन्तनको हकमा हुँदैन नि। हाम्रो बुतोले, हाम्रो बुद्धिले, हाम्रो निर्णयले हुँदैन, शास्त्रको निर्णयले हुन्छ, शास्त्रको अधिकारले हुन्छ, शास्त्रको वचनले हुन्छ। त भगवान भन्नुहुन्छ द्वादशीको दिनमा बिहान उठेर नुहाइधुवाइ गरेर विधिपूर्वक पारायण गरोस्, राम्रो भोजन बनाएर भगवानलाई भोग लगाएर ब्राह्मणहरूलाई खुवाएर आफूले पनि भोजन गरोस्। यसरी भोजन गर्यो भने खाएको पुण्य हुन्छ। द्वादशीको दिनमा केही खाएन भने पाप लाग्छ। फेरि भित्रपट्टिको जठराग्नि जो भित्रपट्टिको अन्तर्यामी छ उनलाई पनि भोग लगाउनु पर्छ अरे। यसरी भगवान भन्नुहुन्छ एकादशीको दिन निराहार बसेर द्वादशीको दिनमा विधिपूर्वक भगवानको आराधना गरेर भगवानको शरणमा परेर जसले भगवानलाई भोग लगाएर भोजन गर्छ। अझ एकादशीको व्रत बस्नेहरूले, अब यहाँ एउटा पोइन्टको कुरो आयो, कुरोको चुरो आयो। सबैले शास्त्र बुझ्दैनन्, आफ्नै सुरले भगवानको आराधना गर्छन्, आफ्नै सुरले भगवानको पूजा गर्छन्। शास्त्रले ठ्याक्क अन्तिममा लगेर कहीँ न कहीँ एउटा चुरो छोडिदिन्छ, अड्काइदिन्छ। कति मिठो चुरो अड्काइदिनु भयो। मार्ग कृष्ण पक्षको एकादशी महात्म्य पल्टाएर हेर्नुहोस्, त्यहाँ के लेखेको छ भन्दा मार्ग कृष्ण पक्षको उत्पत्तिका एकादशीमा 111 नम्बरको श्लोकमा के लेखेको छ? चुरो लेखेको छ है, चुरो, कुरोको चुरो बुझ्नु होला। के लेखेको छ भन्दा संसारमा धेरै मन्त्रहरू छन्। ओम नमो भगवते वासुदेवाय मन्त्र छ, ओम विष्णवे नमः छ, ओम महालक्ष्मीको मन्त्र छ, पञ्चाक्षरी मन्त्र छ, ओम नमः शिवाय छ, मन्त्र धेरै छन्। मन्त्रहरूको राजा भनेको एउटा मन्त्र हुन्छ, जुन मन्त्रलाई अष्टाक्षरी भन्छन्। 8 अक्षरले बनेको जो मन्त्र छ त्यो मन्त्रलाई अष्टाक्षरी मन्त्र भन्छ। अष्टाक्षरी मन्त्र कस्तो मन्त्र हो त भन्दा कुनै जललाई अभिमन्त्रित गर्न पर्यो, त्यो जललाई पवित्र पार्नुभयो भने त्यो जल, त्यो मन्त्र नभनिकन त्यो जल पवित्र हुँदैन अरे। अष्टाक्षरी मन्त्रले जल पवित्र पार्नको लागि, भगवानको आराधना गर्नको लागि पवित्र जल पार्नुपर्छ, जललाई अभिमन्त्रित गर्नुपर्छ। कुन मन्त्रले अभिमन्त्रित गर्ने त भन्दा अष्टाक्षरी मन्त्रले अभिमन्त्रित गर्नु भनेर भनेको छ। अन्त अन्त त भनेको छ, तर यहाँ एकादशीमा पनि आयो, अष्टाक्षरीले मन्त्र अभिमन्त्रित नगरिकन पानी पिउन हुँदैन। एकादशीको व्रत बस्नेले बिहान उठेर द्वादशीको दिनमा पानी पियोस्। कसरी पियोस्? अष्टाक्षरी मन्त्रले अभिमन्त्रित गरेर पानी पियोस् अरे। तर अष्टाक्षरी मन्त्र जहाँ पाए त्यही पाइँदैन। शैले शैले न माणिक्यम, सबै जङ्गलमा मणि पाइन्छ। गजे गजे न मौ, सबै हात्तीमा मोती पाइन्छ। खोज्नुपर्छ, ढुन्डनुपर्छ। त्यसरी नै अष्टाक्षरी मन्त्र भनेको बडा रहस्यमय मन्त्र हो। गुरुमुख नभइकन, गुरुसँग गएर दीक्षा नलिकन त्यो मन्त्र पाइँदै पाइँदैन। त्यो मन्त्रले जल अभिमन्त्रित नगरिकन एकादशीको व्रतको भोलिपल्ट द्वादशी पारायण हुँदैन। यहाँ त के भनिदियो शास्त्रले, भगवानले के भन्नुभयो? अष्टाक्षरेण मन्त्रेण त्रिर्जप्तेनाभिमन्त्रितम् उपवास फल प्रेप्सु पिबेत पात्रगतम जलम। 8वटा अक्षरले युक्त भएको मन्त्रद्वारा त्यो जललाई अभिमन्त्रित गरेर, जललाई मन्त्रित गरेर बल्ल त्यो पानी पिउनुपर्छ। त्यो पानी पिएपछि मात्रै एकादशीको व्रत पुण्य हुन्छ। व्रतको इच्छा गर्नेहरूले, एकादशीको व्रतको फल प्राप्त गर्नेहरूले अष्टाक्षरै मन्त्रले जप गरेर पात्रमा राखिएको जो पानी छ त्यो पानलाई 3 पल्ट पिउनु, आचमन गर्नु। 3 चोटि केशवाय नमः, नारायणाय नमः, माधवाय नमः भनेर आचमन गरेर व्रतलाई तोड्नु भनेको छ। अरू मन्त्रले होइन, अष्टाक्षरी मन्त्रले। जसलाई गुरु दीक्षा लिएर अष्टाक्षरी मन्त्र जग्ने अधिकार छ नि, तिनलाई त एकादशीको त व्रतको फल त पूर्ण रूपले पाउने भए। चट्ट बिहान जल अभिमन्त्रित गर्यो, आचमन गर्यो, अनि अष्टाक्षरी मन्त्र पाइन्छ, किन नपाइने? किताबहरूमा भेट्न पाइन्छ, जता पनि भेट्न पाइन्छ। नारायण मन्त्र त हो, तर मन्त्रले काम गर्न पर्यो नि। घरमा तपाईँको माइकमा मन्त्र बजाइदिएर हवन गर्न थालेर हुन्छ र त्यसो भए त केही गर्न पर्दैन। मन्त्र रेकर्ड गर्यो, ओम केशवाय नमः स्वाहा, ओम नारायणाय नमः स्वाहा, ओम माधवाय नमः स्वाहा भनेर रेकर्ड गर्न लगायो।
अनि बजाइदियो स्पिकर, अनि आफूले हवन गर्न थालेर हुन्छ र? मुख चाहिएन मुख, ब्राह्मणको मुख, गुरुमुख हुने भनेको त्यही त हो नि। गुरुको मुखबाटै निक्लिनुपर्छ अरे त्यो मन्त्र, बल्ल त्यो मन्त्रले काम गर्छ। त्यो माइकमा सुनेको भरमा, किताबमा पढेको भरमा मन्त्रले काम गर्दैन, मुखबाट निस्किन पर्यो, भित्रबाट निस्किन पर्यो, त्यही भएर गुरुमुख हुनुपर्छ भनेको। यसरी यहाँ बडा अष्टाक्षरीको कुरो चुरो आएको भएर हजुरहरूलाई यसलाई अलि धेरै लामो गरेर सुनाएको मैले। यसरी व्रतका दिनमा अनि एकादशीको व्रत दिनमा के के गर्नु हुँदैन भनेर यहाँ 8 कुरा विशेष बताइएको छ। एकादशीको दिनमा के गर्नु हुँदैन? व्रतका दिनमा दिवानित्रम, दिउँसोमा सुत्नु हुँदैन। परान्नम च पुनर्भोजन मैथुने, फलाहार खाने हो भने पनि बार बार खाएको खाइ गर्नुहुन्न अरे, फलाहार मात्रै राख्नुपर्छ अरे कि फुल आहार राख्नुहुन्न अरे। आजभोलि कहाँ फलाहार हुन्छ र? फुल आहार, फलाहारको नाममा दुधको कुरौनी हैन, गरिष्ठ भएको फापरको रोटी, त्यो पनि घिउमा तारेर, अझ फापरको पकौडी, बाफरे झन् फुल आहार, झन् धेरै डाइट हुन्छ। एकादशी भनेका छन् फलाहारको नाममा FULL फुल आहार हुन्छ। त्यस्तो हुँदैन, एकचोटि थोरै लिने, दुध फल लिने, सकियो। बार बार फलाहार खाइरहनु हुँदैन अरे, एकचोटि मात्रै खाने, खाइहालियो भने पनि। अर्काको अन्न खान नपरोस् भन्नु रे, अर्काको अन्न सकेसम्म एकादशीको दिनमा खान नपरोस्। परान्नम पुनर्भोजन, बार बार भोजन गर्नु, मैथुन क्रिया आदि गर्नु है, कपाल फाल्नु, नङ काट्नु आदि गर्न हुँदैन एकादशीको दिनमा। काँसको भाँडोमा भोजन नगर्नु, तेल नलगाउनु, तेलको सङ्ग्रह नगर्नु। यसरी चाहिँ एकादशीको दिनमा र द्वादशीको दिनमा यी 8वटा चिज वर्जित गरिएको छ। असम्भाष्यम भिसम्भाष्य भक्षयेत् तुलसीदलम अपि पारणे प्रास्य शुद्ध्यति। द्वादशीको दिनमा अब ढिलो भएको छ, भोजन गर्न ढिलो हुने भयो भने यसो एउटा तुलसीको पात मुखमा राखेर अथवा एउटा अमलाको पात, अमलाको दानो मुखमा च्यापेर पनि पारायण गर्न सकिन्छ। यसरी विष्णुको भक्ति गर्नेहरू, एकादशीको व्रत गर्नेहरू, एकादशीको दिनमा भगवान कथा सुन्नेहरू, भगवानको भजन गर्नेहरू, भगवानको कीर्तन गर्नेहरू करोडौँ यज्ञको फल प्राप्त गरेर, करोडौँ यज्ञको पुण्य प्राप्त गरेर अन्तिममा गएर करोडौँ कल्प पर्यन्त वैकुण्ठमा वास गर्छन्, जहाँ गएपछि फर्किन पर्दै पर्दैन। जसले एकादशीको महात्म्यलाई एकपल्ट मात्रै पनि श्रवण गर्दछ, जसले ब्रह्महत्यादि गरेका ठुला ठुला पापलाई पनि नष्ट गरिदिन्छ, यसमा कुनै पनि सन्देह छैन। यसरी चाहिँ योभन्दा ठुलो कुनै व्रत पनि छैन। अर्जुन, ब्रह्महत्यादिकं पापम नश्यते नात्र संशय, विष्णु धर्मा समम नास्ति व्रतम नाम सनातनम। विष्णु धर्मभन्दा ठुलो धर्म छैन, एकादशी भन्दा ठुलो व्रत छैन, सारा पुण्यको फल दिनेवाला एकादशी भन्दा अर्को पुण्य दिनेवाला कुनै तिथि पनि छैन। यस्तो प्रभाव भएको भविष्योत्तर पुराण अन्तर्गतको मार्गशीर्षको कृष्ण पक्षको उत्पत्तिका नाम गरेको एकादशीको कथा मैले तिमीलाई श्रवण गराएँ। समस्त पुण्य दिनेवाली एकादशीको व्रत तिमीले पनि गर्नु भनेर श्री भगवानले अर्जुनलाई उत्पत्तिका एकादशीको व्रत कथा सुनाउनु भयो। मैले पनि हजुरहरूलाई छोटो मिठो अब यो 125वटा श्लोकको एकादशी तिथि थोरै लामो समय त लाग्छ नै, कुनै कुनै 20-25वटा श्लोकका पनि हुन्छन्, कुनै 40-50वटा हुन्छन्। यो उत्पत्तिका भएको भएर अलि लामो एकादशी भएको हुँदा हजुरलाई विस्तारपूर्वक जो हो त्यही नै शास्त्र सम्मतका कुराहरू, शास्त्र सम्मतका विषयहरू श्रवण गराएँ। अरू केही गर्न नसके पनि कथालाई मात्रै सुन्न सक्यो भने पनि सर्व पुण्य फल मिल्ने भएको हुँदा यो एकादशीलाई सुनेर आफूले पनि सुन्ने, अरूलाई पनि सुन्नु भनेर सेयर गर्ने, दिनमा व्रत बस्ने, रात्रिमा भजन कीर्तन गरेर द्वादशीको दिनमा पारायण गरेर उत्पत्तिका एकादशीको उत्सव मनाउने एकादशीको जन्मदिन भएको हुँदा सबैलाई उत्पत्तिका एकादशीको धेरै धेरै शुभकामना भन्दै आजको यो कथाको प्रसङ्गबाट विश्राम। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम।